त्यस्तै 45-46 वर्षको थियो सोक्पा ड्राइभर चाहिँ। ए 45-46 होइन, 50-55को थियो सोक्पा ड्राइभर। अर्को हब्बु चाहिँ अलिकति एजेडै थियो, त्यो चाहिँ 57-58 वर्षको थियो। अन्त एकजना अनि त्यसरी आउँदै गर्दा त्यो एकजना आमा आमा भनेर भन्यो त्यो बुढी क्या, आमा कहाँबाट आउनुभयो तपाईँ, के बोकेर ल्याउनु भयो भनेर। अब बाटोमा जङ्गलमा केही पनि छैन खानेकुरो हो, झोलामा देख्दाखेरि उसलाई त्यो बुढीले त निहुँ खोज्यो नि त, आमा अरे तैँले मलाई बहिनी भन्नु सक्दैनस्, छोरी भन्नु सक्दैनस्, आमा भन्छस्, तँभन्दा म बुढी छु भनेर करायो हो। होइन मैले त इज्जत गरेर भनेको यता त्यता भनेर भनेर यो गरेको कि त्यहाँदेखि त्यसो भए अलिक निकै यो मलम होइन, मैले त अब इज्जत गरेर भनेको नि, अब म तपाईँलाई दिदी नै बहिनी नै भन्छु नि त, मैले त इज्जत गरेर आमा भनेको भनेर माफ मागे जस्तो गऱ्यो। त्यहाँदेखि यहाँ कतैतिर घरहरूमा यसो खानासाना पाइँदैन भनेर भन्थ्यो त्यो हब्बु ड्राइभरले क्या, खानाहरू कहीँ बनाइ माग्दाखेरि बनाइदिँदैन, कसलाई चाहियो खाना, होइन हामीहरू नै यहाँ 2-3 दिन भयो बसेको बाटो बन्द भएर, खाना त बनाइन्छ, बनाउनु त मेरोमा, तर मेरोमा त अलिक प्रब्लमै छ, किनभने मेरो छोरा बिमार छ, अलिक निकै साह्रै छ, त्यसको लागि चाहिँ म कुखुरा खोज्नु गएको, अहिले चाहिँ म भ्याउँदिनँ, अब कुखुरा खोजेर ल्याउँदा ओर्दा बेलुका कति बज्छ, झाँक्रीले चाहिँ कुखुरा खोजेर ल्याउनु भनेको छ। ए अन्त के भएको छ तपाईँको छोरालाई? अब हात खुट्टा पनि चल्दैन, बिमार भएर थन्केर बसिरहेछ, यो साह्रै छ भनेर। अन्त झाँक्रीलाई देखाउँदा कसैले मसा लाग्यो भन्छ अरे, कसैले जागिर लाग्यो भन्छ अरे, के भन्छ अरे हो। ए त्यसो भए त अन्त म पनि त झाँक्री नै हो नि आमा, म गरिहाल्छु नि। अन्त तपाईँले गर्नुहुन्छ भने। अन्त त्यसो भए त झाँक्री खोज्ने कुरा आएन, एउटा झाँक्रीले भनेको रहेछ कुखुरा खोजेर ल्याउनु अनि मलाई बोलाउनु भनेको रहेछ। ए त्यसो भए त अन्त जाउँ न त, तपाईँले के के गरिदिनुहुन्छ भने त भइहाल्यो नि, के के त म गरिहाल्छु नि, तपाईँको छोरा पनि लाग्यो भने जाति पारिदिन्छु पक्का पक्का। अन्त झऱ्यो अब त्यो अब्बुको ह्यान्डी पनि झऱ्यो, ड्राइभर पनि झऱ्यो, म पनि झरेँ, त्यो मेरो गुरुजी अब त्यो सोफा पनि झरेँ। कुन सालको भने 71तिरको कुरा हो, 71तिरको कुरा। अन्त झऱ्यो गएको त अन्त लामो घर रहेछ, टाढे घर, मुनि र माथि बस्ने खालको हो, चित्राले बारेको घर चाहिँ, बाहिरबाट चाहिँ त्यो लिपिएको क्या हो, माटोले लिपिएको घर रहेछ, उतापट्टि बोट पनि रहेछ, अन्त गाईहरू पनि रहेछ, कुखुराहरू पनि रहेछ, बाख्राहरू पनि रहेछ, उसकै पनि रहेछ ठुल्ठुलो कुखुरा चाहिँ। तर उसले चाहिँ अब त्यो लोभले चाहिँ ठुलो कुखुरा नचलाउनु, सानो सल्लाह खोज्नु पनि गएको, सौदाहरू पनि के के लिनु गएको त्यहाँदेखि लु त्यसो भएदेखि खोइ आमा बहिनी अक्षता ल्याउनुहोस् त भन्नुभयो। त्यो केही पनि जान्दैन है, अक्षता ल्याएर दियो। अन्त दुईवटा सिङ्का धुप पनि ल्याउनुहोस् भन्नु, लोटामा पानी पनि ल्याउनुहोस् भन्नु। गयो त्यहाँबाट अन्त अक्षता टिप्दै गर्नु गणेशको गर्छ यस्तो गर्छ। ए तपाईँको छोरालाई चाहिँ यो उँधौली उँभौलीले भेटेको रहेछ हो, अन्त अलिकति जागिरले पनि दुःख दिँदो रहेछ, यहाँ तपाईँको वरिपरि कोही त्यस्तो केही भएको थियो, यस्तो कोही खनालेर झुन्डिएर कोही मरेको थियो? मरेको त यहाँ तल एकजना मरेको थियो अस्ति नै निकै भयो भने, त्यो लागेको रहेछ। अन्त अब तर यसमा त अलिक आमा खर्च त लाग्छ तपाईँको, के लाग्छ अब तपाईँले निकै ठुलो अब कुखुरा चाहियो कि कालो कुखुरा पोती ठुलो चाहियो कि एउटा बास्ने भाले चाहियो, अन्त त्यसलाई चाहिँ ल्याएर यो गर्नुपर्छ, मनसा म काटेर त्यसलाई चाहिँ भोग दिएर मन्साउनुपर्छ भने अनि मात्रै जान्छ। अब बिचरा त्यही घरको भाले निकालेर लु हुन्छ गरिदिनुहोस् भन्यो। अब त्यसले मन्त्र सन्त्र जानेको छैन, त्यो मनमा जे जे आउँछ त्यही गर्छ। त्यो बिमारीलाई बोलाएर ल्याएर राख्यो। अन्त यसो गर्छ। अब हामीहरू त हाँस्नु भएको छैन, गुरुजीहरू हुनु त्यो सोप पड्डाएपछि मुसु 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 हाँसिबस्छ हो।
हजुर।
गर्दा यसो गरेर झारझुर गऱ्यो। त्यहाँदेखि भरे त्यही त्यहाँ अब जाँडको ढुङ्ग्रो पनि लगाइदियो, ढुङ्ग्रो पनि लगाइदियो। ढुङ्ग्रो अब त्यो रक्सी सक्सी त थिएन, ढुङ्ग्रो लगाइदियो। ढुङ्ग्रो खायो तिनीहरूले, दुई दुई ढुङ्ग्रो खायो, हामी त खानेकुरा आएन। अन्त त्यहाँदेखि त्यो कुखुरा बनाएर तिनै खानासाना बनाएर त्यो कुखुराको मासु भात खुवायो, मजाले खुवायो हो।
हजुर।
त्यहाँदेखि अन्त अब लु तपाईँको छोरा आज बेलुकैदेखि तपाईँको छोरा निकै ठिक भइहाल्छ, भोलिदेखि जाति नै हुन्छ, टक्कै हो, जाति नै हुन्छ भनेर चट्टै छोड्छ उसलाई, जाति भइहाल्छ। अन्त हुन्छ हस् भनेर यता त्यता गरेर बिदा मागेर पैसा पनि दिँदै थियो पनि त्यो बेला टाइममा 50 रुपियाँ कति दिँदै थियो पैसा, पैसा चाहिँ थाहा थिएन हो। अन्त आयौँ। अन्त माथि आएपछि चाहिँ त्यहाँदेखि अब बाटो त खोलेको छैन, अब भोलि त्यो मान्छे जाति भएन भने आउँछ फेरि मार्छ, बुढा त काँटो लगाएर भाग्छ, कति दिनको भोको।
मार्छ।
त्यहाँदेखि अन्त त्यसले चाहिँ भन्यो त्यो सोपडालाई, म चाहिँ लुक्छु गाडीभित्र हो, तपाईँहरूलाई सोध्यो भने चाहिँ ऊ गान्तोक गएको छ भनिदिनु हो, यहाँ गाडी बिग्रेर गाडीको सामान लिनु गएको छ भनिदिनु, बाटो पनि बन्द छ, गाडी पनि बिग्रेछ, सामान लिनु गएको छ भनिदिनु। भरे ऊ आएछ भने खोज्दै आएछ भने अब तपाईँहरूलाई त केही भन्दैन, अब केही गरेर त म अन्त ऊ चाहिँ त्यसो भनिराखेर बस्यो। अब त्यति बेला त लुकेको थिएन, भरे नै अन्त त्यो बुढी आएछ। दिउँसो दिउँसो भएपछि आएँ है, ठ्याङ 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 गर्दै आयो, दुई तिनजना भयो त। त्यो वरिपरिको छिमेकीहरू पनि आएको, गर्दै आयो। त्यो चाहिँ अब भित्र गाडीभित्र लुकेर सुतेर बसेको छ। त्यहाँदेखि सोध्यो, हिजो तल हाम्रोमा आएर के के गर्ने गुरुजी कता हुनुहुन्छ भनेर सोध्यो। के को लागि होला भनेको। होइन नि, हिजो उहाँले गरिदिनु भएको थियो, चट्टै जाति भयो।
हजुर हजुर।
चट्टै जाति भयो। अन्त उहाँलाई अब धन्यवाद पनि दिनु आएको, अन्त आजको खाना पनि तलै खानुहोस् भनेर भन्नु आएको। अन्त म हाम्रो यहाँ छिमेकीहरू मेरो उहाँकोमा पनि घरमा अलिक बिमार छ अरे हो, अन्त उहाँकोमा पनि बोलाएको छ, के के गरिदिनु भनेर बोलाइदिनु भनेर भन्यो। त्यसो भन्दाखेरि त अब त्यसले भित्र सुनिहाल्यो, त्यो चट्टै जाति भयो भन्दा त दैलो ढाक्क खोलेर भएको, ए बहिनी पो आउनुभएछ, कस्तो भयो बिमारी, निकै जाति भयो? अँ उसो निकै राम्रो भइहाल्यो नि भने खुसी भएर त्यो त अब।
त्यो फ्लुक्सरमा पनि काम गर्छ, फ्लुक्सरमा पनि काम गर्छ।
त्यही त भनेको। अन्त फेरि त्यसैले भन्दैछ हामीलाई, म त केही पनि जान्दिनँ, फुकफाक गर्नु पनि जान्दिनँ, म त त्यसै त्यो मुखमा जे आयो त्यही भन्दै गरेँ उसले पता गऱ्यो हो, म झाँक्री पनि होइन केही पनि होइन भनेर भन्दै थियो कि हो त्यसरी। अन्त फेरि खाना खानु बोलायो उसले तल, बोलेर फेरि तिनीहरू जाँड साँड गरेर खाना चाहिँ अब मासु सासु त दिएन हो, खानासाना खायो। फेरि पल्लोपट्टि अर्कोकोमा पनि गएर के के गरिदिइराख्यो हो, त्यहाँ चाहिँ खाना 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 चाहिँ भरे खायो हो। हो त्यस्तो हुन्छ त्यो चाहिँ। त्यो चाहिँ कोही बेला चोट्टापनले पनि नि जाति पार्छ।
उयो हुन्छ नि त्यो आस्था, मान्छेको त्यो विश्वास नि।
हजुर विश्वास